गोट छ, बफेलो छ,
के यो रोटी पोल्ने ठाउँमा
चिकन छ। Oh my God.
पोलिसकेछ रोटी।
तिमीहरूलाई पर्खिरहेको थिएँ कि नि।
मैले केही देख्नै पाएन। जेठो छोराले हो नि।
ठिक छ त।
यही हो।
हामी नि फेरि बोलेनौँ नि त।
रोटी बनाएको कुरा आयो हामी फेरि।
हुन्छ हजुर, ल अहिले मिलाउँला, छोड्नुहोस्। होइन, हटाउनु पर्दैन।
पछाडि अलिकति
थोरै अलिकति ब्याक गर्नुहोस् त।
घरदेखि हामी
घर आयो भनेर रोटी कुरा गऱ्यो, त्यहाँबाट त सबै चुपचाप।
गाडी त सुइसु अघि गइरहेको
चिकन, बेबी चिकन, चिक हेर न।
झन्डै तर्स्यो
अझ पछाडि।
हुन्छ हुन्छ, अहिले मिलाउँला, गाडी यता साइडमा राखौँ, त्यता साइडमा राखौँ।
अजिलाई बोलायो मान्छे कोही
नमस्ते सबजनालाई, धमा भाउजू।
डोर डोर रे। यहीँबाट जाऊ तिमी, अजीबाट यहीँबाट जाऊ, यहीँबाट जाऊ। अझै लिन आउनु त। ल जाऊ, लगाउनु, ल जाऊ।
अलि धकाल त ऊ एउटा पुतली
बाख्राहरू गइसक्यो।
अब त चिसो भयो।
झरौँ।
ल पोख, यहाँ सामान गर्दै हुन्छ।
बोका गनाएन न है?
गनायो।
ल गनायो नि त।
खाँदैनौ तिमी?
कस्तो नखाने हो र, छेत्री छोरी हो, बोका नखाने कुरा हुन्छ।
आरोहीको कसरी आयो यहाँ?
के हो यो? ए।
ओ, फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ है, ताकुकोट। हाम्रो ठुली आमाहरू, यता भाउजूहरू नि हुनुहुन्छ। यो ताकुकोट है, मेरो जन्मथलो।
पछाडिबाट फोटो खिच्न लाग्यो। होला नि, के भएन आँखा?
आ पिलो हो कि खै के आयो? हेलो, के छ बुढी बाउ? दिदी बहिनी। मक्क छ त हाम्रो आमा आज। मक्कै हो।
एकछिन बसी जति दुःख भयो नि भइगयो।
ऊ के छ दिदी बहिनीको खबर?
बाबालाई।
के हुनु बाबु, यत्तिकै हो, बिरामी भएको है।
र काम धेरै गरेर।
अहिले यत्तिकै अलि टाठो भयो।
जिउ तातेको पर।
किन ढिलो त?
हाम्रो आमै ढिलो। छोरो फेरि उता छ।
उता उता गइसकेको छ त। बाबु आया बाबु रे।
हेर्दा हेर्दा आँखा पट्टाइसक्यो।
है।
रोटी हाल्ने भने हेर।
रोटी हाल्छ। अब त्यसले त कुखुरा दच्काउने, बाख्रा लगाउने।
त्यो लड्छ क्या अरूभन्दा नि। 10 टका त के हुन्थ्यो?
हुँदैन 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 बाबु, ढुङ्गा भुङ्गा हुन्छ। एक केटाहरू माथि खेल्दै पनि छन् फेरि।
मान्न खोजे होला।
राइट, दादा रहेछ।
यो चाहिँ कति वर्ष भयो यो बोका? 3.5 वर्षको बोका है यो हाम्रो घरको।
चलाउँदै रहेछ नि।
आज यसलाई खान पर्ने भयो नि त दाइ, खान पर्ने भयो। हाम्रो चौधरी सर है दङ्गेले
हेलो,
चाहिँ काटकुट भइसकेको छ, पकाउने कार्यक्रम नि भइसकेको छ है। ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ हाम्रो गाउँमा मान्छे छैन। हाम्रो गाउँमा हामी जस्तो केटाहरू कोही छैन बुवा।
को हो नि अब सबै काठमाडौँ, अब को हो नि गाउँमा? सबै विदेश।
के यहाँ केही पर्यो, यहाँ केही पर्यो भने के गर्ने त?
केही पऱ्यो भने अब ट्र्याक्टर, अब ट्र्याक्टरै हाल्ने, अब झुन्डिएर मरियो मान्छेलाई, त्यही उपाय अब।
ट्र्याक्टरमा हाल्ने हो, केही नै कोही छैन है
अस्ति अब तानसिंह गान्छ बित्ने बेला त 7 जना थियौँ जम्मा।
जम्मा।
अब के गर्ने, अब
पहिला कति हुन्थ्यो। आमो
घर फर्किदियो भन्थ्यो भनेको सबै। अब
घर त के अब केही त छैन घरमा, के फर्किनु, त्यस्तो हो नि त स्थिति।
अब हामी पनि अब नोकरी गर्नु पऱ्यो काठमाडौँ।
हाम्रो बुवा पनि नोकरी गर्ने त काठमाडौँ।
कुखुरा काटेर भयो नि रे।
हाम्रो ठुलो भाउजू है। हेलो छोरी, हेलो गरिदियो, हाई गरिदियो छोरो, हाई गरिदियो,
बाई भन्दै बाई बाई गर्दै।
एउटा इभिनिङ भए ठिक हुन्थ्यो।
हाई गरिदियो।
रौँ रौँ त्यति कोठामा बसेर के फाइदा,
यो हाम्रो सानो छोरी। हेलो छोरी, आएर।
हामी मस्ती
नानी हिँड।
यता शोभा म्याडम आफ्नै काममा व्यस्त है। शोभाको चाहिँ मास्क छोड्न हुँदैन, स्थिति खराब छ। यहाँ दिइरहेको छ केटाहरू। अरे श्रेष्ठ, हेलो
हजुर, हेलो।
हेलो छोरी।
मैले पोलेर फेरि
बेबी के गरेको?
ऊ त्यसमा खाना त्यसमा
दही पाक्यो?
पाएकै छैन।
पाक्दैछ। के पकाएको त्यो चाहिँ?
मुला र टमाटर चटनी
भनेपछि त अहिले पूजा गरेर आएपछि बल्ल मासु हो।
हो।
यसो अटाउनु नि
नअटाएको हामी।
हकुका पहिला पहिला यसरी पकाउँदाखेरि किनभने यस्तो भान्सामा 20 जना मान्छे हुन्छ है।
है।
अहिले कोही छैन गाउँमा, कोही नै छैन
मान्छे छैन अब, त्यो मान्छे मऱ्यो भने त अब गाडी खोज्नु पर्छ।
है।
कान्छामा यति गाह्रो पऱ्यो, आउनु चाहिँ गाडी आइयो। यसो अटाउनु नि कहाँ।
ल है, यो एकदम बहुत जटिल कुरा हो। गाउँमा मान्छे छैन, हाम्रो गाउँमा मात्रै होइन, नेपालमा कुनै पनि ठाउँमा मान्छे छैन। मान्छे मऱ्यो भने पनि एकदमै गाह्रो अवस्था भन्ने छ अवस्था। त्यस कारणले गर्दा यो विषयमा देशमै केही रोजगारको व्यवस्था सिर्जना गर्नुपर्छ सरकारले है साथीहरू, नत्र भने गाह्रो छ, नत्र भने गाह्रो छ, गाउँमा कोही छैन।
काम भइरहेछ यहाँ,
ए काम भइरह काम।
झडक्क पकाउने तुल्याउने काम भइरहेछ।
बत्ती फेरि अब
ओ साथीहरू के गरेर आऊ?
कस्तो मजाले बसिरहेको थियो।
ढ्याक्क खानिदेऊ खानिदेऊ भाइलाई खानिदेऊ।
जाने हेर्छ।
के हो मेरो छोरीको नाम? हजुर गयो त भाइ त। भाइको नाम चाहिँ के हो? लुसिर भाइ त अन्त मात्रै हेर्छ त, के हो त?
सिङ बाउ गर्नु अरे सबै खाने मुख। यता हेर रे बाबु, यता।
बाबु के खा? बाबा खै?
हाम्रो आमा बुढी भएछ। आमा कति वर्ष भयो तपाईँ?
आमा नि तरुण भयो। ए तलसँग बसेर खिच्नु
50 र 6।
ल
60 र 55 56
कति रे?
सबै हाँसे दाँत छैन।
कति हो रे?
60 61 62 63 65 66 वर्ष हो।
मेरो छ नि।
66 वर्ष हुनु। काकी कति वर्ष हुनुभयो?
म त भयो, म नि अब भन्न नै आउँदैन मलाई। भयो 60 वर्ष त भयो,
तर तिमीले खिच न यता।
हजुरलाई खिचिसकेँ।
म नि 60 वर्ष त भयो, 60 वर्ष भयो होला।
60 भयो है। यहाँ चाहिँ हाम्रो 60 वर्ष हुनुभयो आमा
यामा हो, त्यहाँदेखि भयो फेरि।
म त धेरै भयो नि बाबु।
काकीहरू चाहिँ।
आम्मा, गएको भर्खरै हो त्यो।